सुरु
आरम्भ सत्रमा
माथि गएर
2 बजेको आसपासमा
रोक्नु पर्यो भने।
गर्न सक्नुहुनेछ। परिषद, यसको प्रकाशन त्रिवेष्टन परिषद। र यसमा सबैले बुझ्ने गरी नेपाली भाषामा रामानुज स्वामी महाराजको जीवन वृत्त र दर्शन भनेको के हो भनेर बुझाउनको लागि सरल भाषामा, हाम्रो मातृभाषामा, नेपाली भाषामा लेखिएको छ। हजुरहरू सबैले यो ग्रन्थलाई अवलोकन गर्न, पढ्न, लिन सक्नुहुनेछ। र बेलुका आजदेखि 4 गतेसम्म सायङ्कालीन सत्रमा यहाँ रामानुज चरितम भनेर रामानुजाचार्य स्वामी महाराजको जीवन वृत्तलाई लिएर नाटक तयार गरिएको छ। हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूले त्यसमा
2-3 महिनादेखि विशेष परिश्रम
गरेर त्यो नाटकको कसरी मञ्चन गर्ने भनेर उहाँहरूले तयारी गरिरहनु भएको छ, गर्नुभएको छ। आज तयार भएर यहाँ त्यो नाटकलाई मञ्चमा ल्याएर प्रस्तुत गर्ने अवसर आएको छ। उहाँहरूले त्यसको यहाँ सङ्केत गर्नुभएको छ। आज सायङ्कालीन सत्रदेखि बेलुकाको सत्रमा भनेको यहाँ 7 बजेदेखि रामानुज चरितम भन्ने यो नाटकको मञ्चन हुनेछ।
7 बजेदेखि र प्रत्येक दिन
रामानुजाचार्य स्वामीका जीवनमा घटित घटनाहरूलाई लिएर
चारै दिन अलग अलग चरित्रको मञ्चन हुनेछ।
त्यो आनन्द
आज जहाँसम्म पुग्यो त्यहाँभन्दा अगाडि भूमिका गर्नुहुनेछ। यसरी जोडेर 5 दिन 4 दिनको यो कार्यक्रम नाटकको पनि हुनेछ, जसमा हजुरहरू सबैले आएर त्यो नाटकको आनन्दलाई लिन सक्नुहुनेछ। त्यसबाट पनि धेरै धेरै ज्ञान बढेर जानेछ, किनभने यो नाटक पनि ज्ञानमय सन्देशमूलक नाटक छ र विशेष यसमा धेरै राम्रा कलाकारहरूले मञ्चन गर्दै हुनुहुन्छ। त्यो भएर हजुरहरूले आउनुहोला। 7 बजे यहाँ आएर 7 बजेदेखि 1 घन्टाको नाटक हुनेछ। 9 बजेसम्म सायङ्कालीन सत्र, 10 बजेसम्म यहाँ भजन कीर्तन, 6 बजेदेखि सायङ्कालीन सत्रको आरम्भ हुन्छ, जसमा यहाँ विशिष्ट कलाकारहरू, राष्ट्रिय कलाकारहरू आउनुभएको छ। उहाँहरूबाट भजन कीर्तन नृत्यहरू यहाँ हुनेछ। अरू पनि धेरै धेरै प्रकारका कार्यक्रमहरू छन्। यहाँ हाम्रा भरतनाट्यमका विशेष कलाकारहरू पनि आउनुभएको छ। उहाँहरूबाट यहाँ विविध प्रकारका भजनहरूमा नृत्य हुनेछ।
यहाँ धेरै धेरै कार्यक्रममा हजुरहरू सबै सम्मिलित हुन सक्नुहुनेछ।
जय श्रीमन्नारायण। यो त सेलाएको नारायण हो। हामी एक महिनाको यात्रादेखि थाकेर एकदम सेलाएको अवस्थामा नारायण भने जस्तो मात्रै भयो। आजको यो हिन्दू राष्ट्रलाई बचाउनु छ भने हामीमा जोसको कमी हुनु हुँदैन। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री भगवान श्री रामानुजाचार्य स्वामी महाराजको, हिन्दू राष्ट्र नेपालको, श्री देवघाट धामको। यहाँ एउटा सूचना आएको छ। अब यो भिडभाडमा के हुँदो रहेछ भने यसलाई हराएको भन्नु हुँदैन है। मान्छे हराउँछ त कहीँ? यो सारा जगतमा मान्छेले ढाकिसक्यो। अब त पशु पक्षी प्राणी रहने ठाउँ नरहने अवस्था आइसक्यो। जङ्गल फाँडेर समाप्त भइसक्यो। यी बगर पनि बचेन। अब हेर्नु, बगरमा पनि हामी नै बसेका छौँ। मान्छे हराउँदैन, तर के भने उहाँ कतै सरस्वती रेग्मी जो विराटनगरबाट आउनुभएको छ, उहाँलाई यस मञ्चमा बोलाइन्छ। उहाँकी आमा, बुढी आमाले उहाँलाई खोज्दै चिन्तित हुनुहुन्छ। हजुरहरू कहीँ कुनै कार्यमा व्यस्त हुनुहुन्छ, दर्शन आदिमा हुनुहुन्छ भने पनि आएर एकपल्ट आमासँग भेट गरेर, सरस्वती रेग्मी हजुरले आएर आफ्नै आमासँग एकपल्ट भेट गरेर